मानिसलाई सबैभन्दा धेरै के कुराले मार्छ? गरिबीले, धोकाले, असफलताले होइन। धेरै मानिसहरू बाहिरबाट होइन, भित्रभित्रै बिस्तारै मरिरहेका हुन्छन्। उनीहरू हाँसिरहेका हुन्छन् तर शान्त भने हुँदैनन्। उनीहरू मानिसहरूको बीचमा हुन्छन् तर एक्लो महसुस गरिरहेका हुन्छन्। र सबैभन्दा डरलाग्दो कुरा के हो भने धेरै मानिसलाई आफू किन दुखी छु भन्ने कुरा पनि थाहा हुँदैन। तर आजभन्दा 2500 वर्षअघि गौतम बुद्धले मानिसको दुःखको वास्तविक कारण बुझिसक्नु भएको थियो। उहाँले 5वटा यस्ता सत्य बताउनु भएको थियो जुन सुनेपछि मानिसको सोच बदलिन सक्छ। र विश्वास गर्नुहोस्, आजको यो भिडियोको अन्तिम सत्यले सायद तपाईलाई केही समय साइलेन्टमा बस्न बाध्य बनाइदिन सक्छ। त्यसैले यो भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। धेरै मानिस सोचिरहेका हुन्छन्, मैले यति राम्रो काम गरेँ तर उसले मलाई किन धोका दियो, मैले यति माया गरेँ तर उसले मलाई किन छोड्यो। र यहीँबाट मानिस टुट्न सुरु हुन्छ, किनकि समस्या केवल धोका होइन, समस्या हो हामीले बनाएको अपेक्षा। हामी मानिसबाट धेरै माया चाहन्छौँ, धेरै समझदारी चाहन्छौँ, धेरै लोयल्टी चाहन्छौँ, तर वास्तविकता फरक हुन्छ। सबै मानिस हाम्रो मन जस्तो हुँदैनन् र जब रियालिटी हाम्रो कल्पनाभन्दा फरक हुन्छ, मन भित्रबाट भाँचिन्छ। अपेक्षा कम गर, शान्ति बढ्छ, किनकि धेरै दुःख वास्तविकताले होइन, हाम्रो अपेक्षाले जन्माएको हुन्छ। नम्बर 2, मानिस सधैँ सोचिरहेको हुन्छ, यो पाएपछि म खुसी हुन्छु, तर जब ऊ त्यो कुरा पाउँछ उसलाई फेरि अर्को कुरा चाहिन्छ। पहिले पैसा चाहिन्छ, पछि अझ धेरै पैसा चाहिन्छ। पहिले एउटा मानिस चाहिन्छ, पछि त्यो मानिसबाट अझ धेरै एटेन्सन चाहिन्छ। र त्यहीँ इन्डलेस चाहनाले मानिसलाई कहिल्यै शान्त हुन दिँदैन। बुद्धले भन्नुभयो, इच्छा आगो जस्तै हो, जति पुरा गर्यो त्यति नै बढ्छ। त्यसैले धेरै धनी मानिस पनि भित्र शान्त हुँदैनन्, किनकि समस्या पैसाको कमी होइन, मनको असन्तुष्टि हो। नम्बर 3, धेरै मानिस जन्मिँदा नरम हुन्छन्। उनीहरू धेरै केयर गर्छन्, धेरै विश्वास गर्छन् र धेरै एक्सप्लेन गर्छन्। तर बिस्तारै जीवनले उनीहरूलाई बदल्न थाल्छ। धोका, व्यवस्था, अपमान र एक्लोपन, यी सबैले मानिसलाई चुप बनाउँछ। र एक दिन त्यही मानिस जो पहिले धेरै बोल्थ्यो ऊ अचानक साइलेन्ट रोज्न थाल्छ। मानिसहरू भन्छन् तिमी बदलियौ, तर वास्तविकता के हो? होइन, पीडाले बदलिएको हुन्छ। त्यसैले बुद्धले भन्नुभयो, घाइते मन साइलेन्सतिर जान्छ, किनकि धेरै चोट खाएको मानिस अब एक्सप्लेन गर्न थालिसकेको हुन्छ। नम्बर 4, जब मानिस रिसले भरिन्छ उसलाई लाग्छ ऊ बलियो भएको छ, तर वास्तविकता अर्कै हुन्छ। रिसले शान्ति मार्छ, सोच बिगार्छ, सम्बन्ध तोड्छ, मनलाई विष बनाउँछ। बुद्धले भन्नुभयो, रिस भनेको आगो हो, जसले समात्ने मानिसलाई नै पहिले नै जलाइसकेको हुन्छ। धेरै मानिस पुरानो चोट, पुरानो धोका, पुरानो घृणा, यी कुरा बोकेर वर्षौँ बाँचिरहेका हुन्छन्। तर त्यसले अर्को मानिसलाई भन्दा उनीहरूको मनलाई बढी जलाइरहेको हुन्छ। त्यसैले बुद्धले माफी माग्न पनि सिकाउनु भएको छ। अरूका लागि होइन, आफ्नै शक्तिका लागि माफी माग्नु उपयुक्त हुन्छ। सत्य नम्बर 5, जीवनको सुरुवातमा मानिस पैसा खोज्छ, प्रेम खोज्छ, सफलता खोज्छ, मानिसहरूको एटेन्सन खोज्छ। तर धेरै कुरा देखिसकेपछि ऊ बिस्तारै एउटा कुरा बुझ्न थाल्छ, साँचो खुसी र शान्त मन। त्यसपछि भिड थाक्न थाल्छ, धेरै धेरै आवाज मन पर्न छोड्छ, फेक मानिसहरूबाट दूरी बढ्छ र मानिसलाई केवल स्पेस चाहिन थाल्छ। सायद त्यसैले धेरै पीडा भएका मानिसहरू अन्त्यमा स्पिरिचुअल बन्न थाल्छन्, किनकि संसारले उनीहरूलाई थकाइसकेको हुन्छ। सायद अहिले तपाईँ पनि कुनै कुरा मनभित्र बोकेर बस्नुभएको छ भने बाहिरबाट सामान्य देखिनुहुन्छ, तर भित्रभित्रै धेरै थाकिसक्नु भएको हुन्छ। र सायद त्यसैले जब तपाईँ बुद्धका शब्द सुन्नुहुन्छ, मन केही समय शान्त हुन्छ। जब तपाईँ बुद्धका शब्द सुन्नुहुन्छ, मन केही समय शान्त हुन्छ, किनकि बुद्धले केवल धर्म होइन, मानिसको पीडा बुझ्नुभएको थियो। सायद अहिले पनि तपाईँ कुनै कुरा मनभित्र बोकेर बस्नुभएको छ भने बाहिरबाट सामान्य देखिनुहुन्छ, तर भित्र धेरै थाकिसक्नु भएको हुन्छ। सायद त्यसैले जब तपाईँ बुद्धका शब्द सुन्नुहुन्छ, मन केही समय शान्त हुन्छ, किनकि बुद्धले केवल धर्म होइन, मानिसको पीडा बुझ्नुभएको थियो। याद राख्नुहोस्, गौतम बुद्धले संसारलाई एउटा कुरा सिकाउनु भयो, मानिस बाहिरको युद्धले होइन, आफ्नै मनको युद्धले हारिरहेको हुन्छ। र अन्तिम सत्य, धेरै मानिसहरू खुसी खोजिरहेका छन्, तर वास्तवमा उनीहरू शान्ति खोजिरहेका छन्। सायद त्यसैले 2500 वर्षपछि पनि संसार अझै बुद्धलाई सम्झिरहेको छ।